नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी एकदमै रोहु माछाको हामीले आज ग्रेभी बनाउन लागिरहेको छौँ। रोहु माछा ग्रेभी बनाउनलाई पहिला हल्का फ्राई गर्नुपर्छ। हामीले यसलाई खुर्सानी कागती मात्रै राखेर हल्का नुन राखेर हामीले यसलाई फ्राई गर्छौँ। हामीले फ्राई गर्दाखेरि धेरै मसलाहरू राख्नु हुँदैन, तितो तितो फ्लेभर आउँछ। हामीले उतापट्टि माछाहरू एकछिन रेस्टको लागि राखिदिएको छौँ। अनि यता तेल बसाले। तेल बसालेपछि हामीले 2-3 पिस गरेर यसमा भाँडोमा कति अट्छ त्यति अलिकति खुल्ला राखेर यसरी फ्राई गर्न छोड्नुपर्ने हुन्छ। मैले यसरी फ्राई गर्न छोडिरहेको छु। ल हेर्नुहोस् त, यो सरी रोहु माछा भनेपछि चाहिँ कत्ले माछा हो। अनि हामीले यसलाई राम्रोसँग फर्काइदिनुपर्छ, यसलाई पकाउनुपर्छ दुई साइड नै हल्का हल्का। यसको चाहिँ काँडा अलिकति बेसी हुन्छ, यो अलिकति केयर गरेर चाहिँ खानुपर्ने हुन्छ। यसलाई राम्रोसँग फ्राई गरिसके पछाडि अनि यो चाहिँ एकदमै सुप बनाउँदाखेरि एकदमै मिठो हुन्छ। हजुरहरूले यतिकै मजासँग फ्राई गरेर पनि खान सक्नुहुन्छ। यसलाई चाहिँ बिना मसला नै फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ, मसलाहरू पनि डढ्दैन। ल मेरो फ्राई भएर मैले निकालिसकेको छु। अब एकचोटिको चाहिँ फ्राई भएर निस्किसकेको छ। यसको मैले तेललाई चाहिँ हल्का यो छान्नीमा राखेर तेल यता झर्दै राख्छ। फेरि मैले अब यसमै यो तातेको तात्तातो तेलमाथि अरू बाँकी भएको माछाहरूलाई पनि बिस्तारै बिस्तारै चिम्टाले समाएर हामीले यसमा राख्नुपर्ने हुन्छ। फेरि फ्राई गर्नको लागि यसलाई चाहिँ एकदमै हल्का गोल्डन फ्राई गर्नुपर्ने हुन्छ। सुपको लागि एकदमै मिठो हुन्छ। माछा फ्राई गरेर भन्दा पनि मलाई चाहिँ सुप नै एकदमै टेस्टी लाग्छ, त्यसैले चाहिँ मैले यतिको फ्राई गरेर निकालेको छु। अनि फेरि बाँकी रहेको पिसहरूलाई पनि फ्राई गर्दैछु। यता माछा फ्राई हुँदैछ, मैले यसलाई मसला रेडी गरेको छु। सुकेको खुर्सानी, अदुवा, सुकेको खुर्सानीलाई पनि थोरै मात्रामा राख्नुहोला, अदुवा लसुनको पेस्ट अनि बेसार, जिरा र धनियाँको धुलो। यसलाई छुटाउनै नहुने भनेको कालो तोरीको धुलो। कालो तोरीको धुलो चाहिँ एकदम मिठो हुन्छ। स्वादअनुसार नुन, हामीले यसमा स्वादअनुसार नुन राख्छौँ। त्यसपछि काटेर राखेको प्याज भरपुर मात्रामा, त्यसपछि गोलभेडाको पेस्ट पनि एकदमै धेरै नै स्वादअनुसार भन्दा पनि अलिकति धेरै राख्यो भने बाक्लो सुप हुन्छ, मिठो पनि हुन्छ। अनि यसलाई छुटाउनै नहुने भनेको हरियो धनियाँ एकदम मिठो हुन्छ। यतापट्टि सबै पाकिसक्यो। माछाको टाउको पनि एकदमै त्यो हाम्रो हेल्थलाई, ब्रेनलाई एकदम राम्रो हुन्छ। माछाको टाउको एकदमै नछुटाउनु होला यो सुपमा। माछाको टाउको पनि लास्टमा यसरी मैले फ्राई गरेर निकालेको छु। सबै माछाहरू फ्राई भइसक्यो। अब मैले मसलाहरू फ्राई, माछाको टाउको फ्राई भएर सबै माछाहरू फ्राई भएर निकालिसकेपछि अब यसको मैले ग्रेभी बनाउन रेडी गर्छु। मैले तेल भाँडोमा फेरि तेल बसालेको छु अनि त्यसमा मैले अघि काटेर राखेको प्याजलाई राखेर फ्राई गर्न स्टार्ट गरेको छु। योलाई चाहिँ हल्का गोल्डन ब्राउन हुने गरी नै फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, म प्याजलाई यसरी मैले फ्राई गरिरहेको छु। यो फ्राई हुँदाहुँदै तेजपत्ता हामीले यसरी राख्छौँ। अनि मैले ल्वाङ र मरिचलाई पनि थोरै राखेको छु। अनि यो मसलाहरू यसरी फ्राई गर्छु। यसलाई चाहिँ टेस्टमा एकदम मिठो स्वाद आउँछ। अनि हामीले यसलाई यही प्याज सँगसँगै फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हामीले यसलाई हल्का बिस्तारै चलाउँदै फ्राई गर्दै गर्नुपर्ने हुन्छ। प्याजहरू पाक्दैछ, प्याज सँगसँगै हाम्रो तेजपत्ता अनि त्यसपछि ल्वाङ र मरिच पनि फ्राई हुँदैछ। हामीले अलिकति सानो ग्यास बनेर गराएर फ्राई गर्नुपर्ने हुन्छ। यतिको फ्राई भइसकेपछि अघि हामीले गोलभेडाको पेस्ट बनाएर राखेका थियौँ अनि यसलाई पनि हामीले राखेर अब यसमा पकाउँछौँ। यसलाई मजासँग यसले पानी सबै सुकेर तेल माथिसम्म नछुटुन्जेरी हामीले यसलाई पकाउनु पर्ने हुन्छ। सानो ग्यास बनाएर पकाउनुहोस् होला। यसको कच्चापन जाओस् भनेर यो अलिकति पानी नसुकुन्जेल अलिक ठुलो ग्यास बनाएर पकाउँदा पनि हुन्छ। ल हेर्नुहोस् त, मैले पकाउँदा पकाउँदै यतिको भएको छ टमाटर। टमाटरको चाहिँ पानी पुरै सुक्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अनि त्यसपछि अघिको हामीले मसलाहरू राख्ने स्टार्ट गर्छौँ। यो चाहिँ कालो तोरीको धुलो हो। यो कालो तोरीको धुलो चाहिँ एकदमै हाम्रो येल्लो राख्दा पनि हुन्छ। येल्लोले चाहिँ अलिकति बेसी तितो फ्लेभर बेसी आउँछ। यसलाई चाहिँ ठिक्क ठिक्क मिठो हुन्छ, यसको स्वाद पनि एकदम मिठो हुन्छ कालो तोरीले। अनि हामीले यसमा अदुवा र लसुनको पेस्टलाई पनि राख्छौँ। अनि हजुरहरूले मसलाहरू राख्दा चाहिँ ठिक्क ठिक्क क्वान्टिटीमा राख्नुहोस् होला, धेरै मसला भए पनि मिठो हुँदैन। अनि त्यसपछि हामीले यहाँ जिरा र धनियाँको धुलोलाई पनि राख्छौँ, स्वादअनुसार खुर्सानी राख्छौँ। हजुरहरूले पिरो बेसी खानुहुन्छ भने यो अवस्थामा हजुरले पिरोहरू बेसी थोरै कम धेरै थोरै गर्न सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। बेसार अनि स्वादअनुसार नुन पनि राख्छौँ। अनि हामीले यो सबै मसलाहरूलाई राम्रोसँग चलाएर अनि पकाउन सानो ग्यास बनाएर पकाउँछौँ। यो मसलाहरू सबै पाकेर यसरी हेर्नु तेल माथिसम्म छुट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, एकदम राम्रोसँग चलाइ चलाइ पकाउनु होला, पिँधमा लाग्न नदिने गरी पकाउनुहोस् होला। मैले यसमा थोरै पानी राखेर मसलाहरू पकाइरहेको छु।
हामीले मसलालाई मजाले पकाएर यसमा भएको कच्चापनहरू जति सबै जान दिनुपर्ने हुन्छ। त्यसैले हामीले थोरै पानी राखेर चलाइ चलाइ गरेर पकाउनु पर्ने हुन्छ। यसलाई हामीले बिल्कुलै डढ्न दिनु हुँदैन। स्मोकी फ्लेभर आयो भने, डढेको बास्ना आयो भने चाहिँ एकदम मिठो टेस्ट चाहिँ आउँदैन। त्यसैले हामीले एकदम मसलाहरूलाई तलतिर पिँधमा नलागोस् भनेर चलाइ चलाइ गरेर मसलाहरू पकाउनु पर्ने हुन्छ। एकदमै धैर्य धारण गरेर ग्यास सानो बनाएर हामीले पकाउनु पर्ने हुन्छ। पकाउने बेलामा हामी बिल्कुलै पनि आत्तिनु हुँदैन। ल हेर्नुहोस् त, मसलाहरू यस्तो राम्रोसँग पाक्दैछ, बिस्तारै तेल माथिबाट छोड्दैछ। यो तेल चाहिँ एकदमै मजासँग माथि पुरै माथिसम्म तेल छुट्ने गरी पकाउनुपर्छ। त्यस्तो भइसकेपछि मात्रै मसला पाक्यो भनेर थाहा हुन्छ। अनि कच्चा यसको हामीले काँचो फ्लेभर चाहिँ माथि आउँदैन। मसलाहरूको काँचो फ्लेभर आयो भने एकदमै नमिठो तरकारीको टेस्ट नै बिग्रिन्छ। अरू तरकारीहरू माछा मासु सबैको टेस्ट बिग्रिन्छ। ल हेर्नुहोस् त, मैले सानो ग्यास बनाएर धेरै टाइमसम्म यो मसलालाई धेरै टाइम लगाएर पकाएको छु र पाक्दैछ हेर्नुहोस् त। अब हामीले मसला राम्रोसँग पाकिसक्यो। अब हामीले यसमा तातो पानी राखेर, चिसो पानी राख्दा पनि हुन्छ, तर बोइल गरेर राख्नुभएको पानी छ भने एकदम राम्रो हुन्छ। यसरी राखेर आफूले कति मात्रामा ग्रेभी खानुहुन्छ त्यही अनुसार बनाउनु होला। ठिक्क मात्रामा ग्रेभी बनाउनु होला। धेरै पातलो बनाउँदा पनि त्यति साह्रो मिठो हुँदैन। ठिक्कको ग्रेभी बनाउनु होला, एकदमै मिठो हुन्छ। अब यो ग्रेभीलाई भल्किन दिनुपर्ने हुन्छ हामीले। यसरी यो पानी राखिसके पछाडि यो सबै मसलाहरू पाकेर पानी राखेपछि यसलाई हामीले मजासँग भल्किन छोडिदिन्छौँ। मैले चलाइ चलाइ भल्किन छोडिदिरहेको छु। चलाउनु होला, चलाउन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि पिँधमा अझै पनि पिँधमा लाग्ने सम्भावना हुन्छ। यो स्टिलको कराईमा चाहिँ तल स्मोकी फ्लेभर डढेर स्मोकी फ्लेभर आयो भने मिठो हुँदैन, त्यसैले चलाउनु होला। यसरी मेरो यो ग्रेभी रस चाहिँ यसरी भल्किसकेको छ। अब यसलाई मजासँग यसरी नै भल्किन हामीले छोडिदिन्छौँ। अब भल्किसक्यो। अब हामीले अघि फ्राई गरेर निकालेको माछालाई चाहिँ अब हामीले यो ग्रेभीमा राख्छौँ। अनि अब यसलाई पनि एकछिन राखेर एकदम मजासँग पकाउँछौँ। ल हेर्नुहोस् त, यस्तो भइरहेको छ। यसरी राखिरहेको छु मैले सबैलाई एक एक पिस गरेर बिस्तारै बिस्तारै राख्नु होला। अनि यो झ्याप्प राख्दाखेरि हातमा उछुटेर पोल्ने सम्भावना पनि हुन्छ, त्यसैले चाहिँ यसलाई अलिक बिस्तारै बिस्तारै ध्यान दिएर राख्नुहोस् होला। अनि यसलाई हल्का हातले चलाएर, यसलाई धेरै चलाउँदाखेरि चाहिँ यो फुट्ने सम्भावना हुन्छ, त्यसैले हल्का हातले चलाएर अब यसलाई हामीले छोपेर एकैछिन यो पाक्न दिन्छौँ मसलासँग, यो ग्रेभीसँग, यो भित्रभित्र माछाको भित्रभित्र ग्रेभी जाओस्, यसको सुपहरू जाओस्, यसको टेस्ट निस्कियोस् भनेर हामीले यसलाई मजासँग हल्का तरिकाले चलाएर छोपिदिन्छौँ एकछिन र यो ग्रेभीमा पाक्न दिन्छौँ। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। यसरी हजुरहरू पनि बनाएर खानुहोस् होला। म एकैछिन यसलाई छोपिदिन्छु। हामीले 10 मिनट जति सानो ग्यास बनाएर छोपिदिन्छौँ। ल हेर्नुहोस् त, फाइनली 10 मिनट पछाडि मेरो माछाको ग्रेभी बनेर एकदमै मिठो, एकदमै टेस्टी बनेर यसरी निस्किरहेको छ। ल हेर्नुहोस् त, वाओ। हजुरहरू पनि यसरी बनाएर आफ्नो फ्यामिली साथीहरूसँग खानुहोस् होला भन्न चाहन्छु। हेल्थलाई एकदमै, पहिला आफ्नो हेल्थ ठिक भयो भने सबै चिज ठिक हुन्छ। हेल्थलाई एकदम जे चिज इम्पोर्टेन्ट हुन्छ, जे चिज राम्रो हुन्छ त्यही चिज खानुहोस् होला भन्न चाहन्छु। हजुरको लागि मिठो माछाको ग्रेभी छोड्दै फेरि अर्को रेसिपीमा भेटौँला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। आज चाहिँ मैले हजुरहरूलाई ल खाना सेट छोडेर बिदा भएको छु है। अर्को भिडियोमा भेटौँला। यति धेरै माया दिनुभएको छ, अझै पनि यस्तै माया दिँदै राख्नुहोला भन्न चाहन्छु। र हजुरहरूसँगै सँगै म पनि खान लागेँ है आजलाई। Thank you साथीहरू।